हेलो नमस्ते, गुड मर्निङ। आज पनि म घाँस काट्न हिँडिसकेको छु। अब घाँस चाहिँ के काट्ने हो भन्दाखेरि अझ चाहिँ यो यिनीहरू काट्नु पर्यो। यो के भन्छ यसलाई, खन्नेम। यो दुईटा खन्नेम काट्नु पर्यो। घाम चाहिँ लागेको छैन, पछाडिबाट नानी हाँस्दै स्कुल हिँडेछन्। जाडो छ मौसम आज चाहिँ, छ्याक्क छ, निलो बादल देखिरहेछ। एउटालाई चाहिँ काटिसक्यो, सेमल्न बाँकी छ। एक पिस चाहिँ छुटेछ हौ। पारि पारि चाहिँ मस्त घाम लागिरहेछ होइन, यहाँ पनि त्यहीँ परसम्म लागेछ। म भएको ठाउँमा चाहिँ लागेको छैन। अब काम गर्न थालेपछि चाहिँ शरीरमा तातोपन आइहाल्छ। खुट्टा चाहिँ थिराइरहेको छ जे होस्। ल है, म चाहिँ अब यसलाई सेमल्छु, अनि यो काट्छु कि यो काट्छु थाहा छैन, अब कुन चाहिँ काट्छु, दुइटामा एउटा चाहिँ काट्छु मैले। यसले पुग्दैन जस्तो लागिरहेछ। यसको चाहिँ बल्ल यति भयो, एक कणेसी दुई कणेसी भयो कि। अब यसलाई नकाट्ने, सिधै यसलाई काट्छु म। अब यसलाई काटेर घरतिर जान्छु जति भयो भने, धेरै घाँस काट्नु हुँदैन। छु भन्न नभएको है। अब यसलाई पनि काटिदिइसक्यो, यसलाई सेमल्न पर्ने हुन्छ। सेमल्छु अब मैले। ओ पारि एउटा हिमाल पनि देखिरहेछ, यसमा देखिँदैन होला, ए कता कता देख्दो रहेछ। यो बाँसको तल चाहिँ हिमाल पनि टल्केको देखिरहेछ है। अझै घाम आएन हौ, पारि त आएकै छ। यसलाई सेमल्नु पऱ्यो अनि घरतिर लाग्नु पऱ्यो। घरबाट नजिकै हो आएको, त्यहीँ हो, यहीँ यता घर हो। निलो आकाश, घाँस पनि सेमलिसक्यो। अब भारी बान्ने, घरतिर जाने। भारी पनि बानिसक्यो, अब लाग्नुपर्छ घरतिर। घाम चाहिँ अलि ओह्राएछ है। आज चाहिँ घाम चाहिँ मस्त लागेछ, छक्क। आकाश पनि निलो देखिरहेछ। खाना खाइयो अनि त्यसपछि यो कुवेन्द्रलाई यस्तो गराइयो, चना सुक्दैछ। खास चाहिँ यस्तो यो चाहिँ ओइलाएर यस्तो गराउन चाहिँ पर्ने है होला, पहिला नै यस्तो गराएको ठिक छ। हेरौँ कस्तो हुन्छ। यसलाई चाहिँ ओइलाउन हाल्नु पर्यो, यतिलाई चाहिँ हल्का कुहेको पनि रहेछ। यसलाई चाहिँ के गर्दा ठिक हुन्छ होला, कतै फाल्ने कि मलखेतमा फाल्ने कि के गर्ने होला।